बल बाहिरको छ। त्यसै गरी नम्बर कास्कीलाई 1-2। सर्भिस गर्दै jersey number 6 team captain Manoj Khadka Kaski. प्लेसिङको प्रयास थियो, सफल हुन सकेन स्याङ्जाको तर्फबाट। नम्बर कास्कीलाई 2 बराबर। ब्लकआउटसँगै नम्बर पुनः कास्कीलाई 3-2। जर्सी नम्बर 3बाट नेट टच स्याङ्जाको नम्बर कास्कीलाई 4-2। लगातार सर्भिस गर्दै jersey number 6 team captain Manoj Khadka Kaski. Jersey number 9 Sanju Bikram शाहको उत्कृष्ट स्पाइकसँगै नम्बर स्याङ्जालाई 3-4। सर्भिस गर्दै jersey number 9 team captain Sanju Bikram Shah Syangja. Service ball receive हुन सकेन कास्कीको तर्फबाट। नम्बर स्याङ्जालाई 4 बराबर, 4 इक्वल। अङ्क कास्कीलाई 5-4। सर्भिस गर्दै जर्सी नम्बर 8 रमेश गुरुङ। हरि पाण्डेको उत्कृष्ट स्पाइकसँगै नम्बर ल्याउन सफल स्याङ्जा 5 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 3 काजी केसी।
हजुर, म यहाँ प्रोग्राममा छु।
राम्रो स्पाइकसँगै नम्बर थप्न सफल कास्की 6-5, 6-5।
तिमी कहाँ हो? ए 25-26 खाली छैन यार, प्याक हो।
बल आउटसँगै पुनः नम्बर कास्कीलाई 7-5। सर्भिस गर्दै जर्सी नम्बर अर्को उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 हरि पाण्डेको अङ्क स्याङ्जालाई 6-7। सर्भिस गर्दै हरि पाण्डे। राम्रो प्लेसिङसँगै नम्बर थप्न सफल स्याङ्जा 7 बराबर। उत्कृष्ट ब्लक स्याङ्जाको तर्फबाट र अङ्क पुनः स्याङ्जालाई 8-7, 8-7। बल आउटसँगै अङ्क थप्न सफल कास्की 8 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 5 रोशन गुरुङ कास्की। पुनः बल बाहिरिएको छ स्याङ्जाको तर्फबाट। अङ्क कास्कीलाई 9-8।
यहाँनिर जर्सी नम्बर 4 को नेतृत्वको सङ्केत स्याङ्जाका खेलाडी, अङ्क कास्कीलाई 10-8। यहाँनिर जर्सी नम्बर 6 कास्कीका खेलाडीको नेतृत्व, अङ्क स्याङ्जालाई 9-10। सर्भिस गर्दै जर्सी नम्बर 6 योगेन्द्र गुरुङ स्याङ्जा। राम्रो प्लेसिङसँगै अङ्क कास्कीलाई 11-9, 11-9। सर्भिस गर्दै जर्सी नम्बर 9 अनिल धमाल कास्की। बल क्रस हुन सकेन, तसर्थ अङ्क स्याङ्जालाई 10-11, 10-11। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार। राम्रो प्लेसिङसँगै नम्बर कास्की जिल्लालाई 12-10। सर्भिसमा मिलन गुरुङ जर्सी नम्बर 10। सन्जु विक्रम शाहको उत्कृष्ट स्पाइक सँगै नम्बर स्याङ्जालाई 11-12। सर्भिस गर्दै खगबहादुर गुरुङ जर्सी नम्बर 11। उत्कृष्ट ब्लक स्याङ्जाको, नम्बर स्याङ्जालाई 12 बराबर, 12 इक्वल। बल क्रस हुन सकेन कास्कीको, नम्बर स्याङ्जालाई 13-12। सर्भिस गर्दै जर्सी नम्बर 11 खगबहादुर गुरुङ स्याङ्जा। बल क्रस हुन सकेन स्याङ्जाको, अङ्क कास्कीलाई 13 बराबर। सर्भिस गर्दै मनोज खड्का। उत्कृष्ट ओपन स्पाइक सँगै नम्बर स्याङ्जालाई 14-13, 14-13। सर्भिस गर्दै team captain Sanju Bikram Shah jersey number 9। Spike out, number स्याङ्जालाई 15-13, 15-13। यो पहिलो सेटको पहिलो टाइम आउट कास्की जिल्ला भलिबल सङ्घको तर्फबाट। टाइम आउट सिद्धिएको छ। सर्भिस गर्ने तर्खरमा जर्सी नम्बर 9 सन्जु विक्रम शाह स्याङ्जाका टिम क्याप्टेन। पुनः नम्बर थप्दै स्याङ्जा जिल्ला 16-13, 16-13।
बल आउट सँगै अङ्क कास्कीलाई 14-16, 14-16। सर्भिस गर्दै जर्सी नम्बर 8 रमेश गुरुङ। यहाँनिर ओभरल्यापको सङ्केत छ। तसर्थ नम्बर कास्कीलाई 15-16। नम्बर स्याङ्जालाई 17-15, 17-15। सर्भिस गर्दै काजी केसी जर्सी नम्बर 3। सर्भिस गर्न सकेन। तसर्थ नम्बर कास्कीलाई 16-17, 16-17। सर्भिस गर्दै जर्सी नम्बर 1 सन्दीप सुनार कास्की। बल रिसिभ हुन सकेन कास्कीको। अङ्क स्याङ्जालाई 18-16, 18-16। बल रिसिभ हुन सकेन कास्कीको। नम्बर स्याङ्जालाई 19-16, 19-16। सर्भिस बल बाहिरिएको छ स्याङ्जाको। अङ्क कास्कीलाई 17-19। सर्भिस गर्दै जर्सी नम्बर 5 रोशन गुरुङ। नेटवर्कको सङ्केत स्याङ्जाका खेलाडीको। अङ्क कास्कीलाई 18-19। कम्युनिकेसन मिल्न नसकेको कारणले अङ्क कास्कीलाई 19 बराबर, 19 इक्वल। उत्कृष्ट प्लेसिङसँगै नम्बर स्याङ्जालाई 20-19, 20-19। सर्भिस गर्दै जर्सी नम्बर 6 योगेन्द्र गुरुङ स्याङ्जा। यहाँनिर नेटवर्कको सङ्केत स्याङ्जाका खेलाडीको। अङ्क कास्कीलाई 20 इक्वल, 20 बराबर। सर्भिसमा जर्सी नम्बर 9 अनिल धमाल। बल क्रस हुन सकेन। नम्बर कास्कीलाई 21-20। यो स्याङ्जाको तर्फबाट पहिलो टाइम आउट।
अमर भाइ पेन दिन्छ कि त्यो लेखिदिनु यार।
अफिसियल डेस्कको बेलको सङ्केतसँगै खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। सर्भिस गर्ने तर्फमा कास्कीका जर्सी नम्बर 9 अनिल धमाल। बल रिसिभ हुन सकेन। अङ्क स्याङ्जालाई 21 बराबर, 21 इक्वल। सर्भिस गर्दै जर्सी नम्बर 4 कमल सुनार स्याङ्जा।
स्पाइक आउट स्याङ्जाको तर्फबाट अङ्क कास्कीलाई, सरी चेकआउटको सङ्केत छ यहाँ रेफ्रीको तर्फबाट। नम्बर स्याङ्जालाई 22-21। टचआउटसँगै अङ्क थप्न सफल स्याङ्जा 23-21। यो कास्की जिल्लाको तर्फबाट यो सेटको दोस्रो टाइम आउट लिएको छ यहाँ। टाइम आउट सिद्धिएको छ। खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। सर्भिस गर्ने तर्फमा स्याङ्जा जिल्लाका जर्सी नम्बर 4 कमल सुनार। मनोज खड्काको उत्कृष्ट स्पाइकसँगै नम्बर थप्न सफल कास्की 22-23, 22-23। नम्बर स्याङ्जालाई 24-22, 24-22। सर्भिसमा जर्सी नम्बर 11 ठगबहादुर गुरुङ स्याङ्जा। हरि पाण्डेको उत्कृष्ट प्लेसिङ सँगसँगै यो पहिलो सेट 25-22 को अन्तरमा स्याङ्जा जिल्लाले आफ्नो पक्षमा लिन सफल हुनुभएको छ।
हामी यो खाली समयलाई अर्थात् यो 3 मिनटको समयलाई सदुपयोग गर्दै हाम्रा सहयोगी व्यक्तित्वहरूलाई, सहयोगी सङ्घ संस्थाहरूलाई हामी सम्मान कार्यक्रम।
सर्भिसमा टिम क्याप्टेन सन्जु विक्रम शाह। पुनः सर्भिस बल जालीमा स्याङ्जाको तर्फबाट अङ्क कास्कीलाई। खेलाडी परिवर्तनको सङ्केत छ। Jersey number 5 out, jersey number 9 in Syangja, sorry Kaski. सर्भिसमा जर्सी नम्बर 8 रमेश गुरुङ। सर्भिस बल बाहिरको छ कास्कीको तर्फबाट। अङ्क थप्दै स्याङ्जा जिल्ला 13-11। टचआउटसँगै अङ्क थप्न सफल कास्की 12-13, 12-13। स्पाइक बाहिरको छ कास्कीको, तसर्थ अङ्क स्याङ्जालाई 14-12। सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे। बल रिसिभ हुन सकेन। स्याङ्जाको अङ्क कास्कीलाई 13-14। खेलाडी परिवर्तन, जर्सी नम्बर 5 मैदान प्रवेश, जर्सी नम्बर 9 मैदान बाहिर कास्कीका तर्फबाट। टचआउट नम्बर कास्कीलाई 14 बराबर, 14 इक्वल। सर्भिसमा जर्सी नम्बर 5 रोशन गुरुङ।
प्लेसिङ थियो यहाँ कट्न सकेन स्याङ्जाको नम्बर कास्कीलाई 15-14। जर्सी नम्बर 6 उपेन्द्र गुरुङको उत्कृष्ट स्पाइक स्याङ्जाको तर्फबाट अङ्क थप्न सफल स्याङ्जा 15 बराबर 15 इक्वल। मनोज खड्काको स्पाइकसँगै नम्बर कास्की जिल्लालाई 16-15। खेलाडी परिवर्तनको सङ्केत छ कास्की जिल्लाको तर्फबाट। जर्सी नम्बर 10 बाहिरिँदै जर्सी नम्बर 11 मैदान प्रवेश। बल राइटसँगै अङ्क स्याङ्जालाई 16 इक्वल 16 बराबर। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार। उत्कृष्ट प्लेसिङसँगै नम्बर थप्न सफल कास्की 17-16। राम्रो ब्लकसँगै नम्बर पुनः कास्कीलाई 18-16, 18-16। बल फोरेनको सङ्केत छ यहाँनिर नम्बर स्याङ्जालाई 17-18। सर्भिसमा जर्सी नम्बर 11 ठगबहादुर गुरुङ स्याङ्जा। बल रिसिभ हुन सकेन स्याङ्जाको तर्फबाट अङ्क कास्कीलाई 19-17, 19-17। उत्कृष्ट प्लेसिङसँगै नम्बर थप्न सफल स्याङ्जा जिल्ला 18-19, 18-19। चलाखीपूर्ण प्लेसिङ कास्कीका सेटरको तर्फबाट र अङ्क थप्न सफल कास्की 20-18, कास्की 20 स्याङ्जा 18। बल एन्टिना आउटसँगै पुनः नम्बर कास्कीलाई 21-18। यो दोस्रो सेटको पहिलो टाइम आउट लिएको छ स्याङ्जा जिल्लाको तर्फबाट। सर्भिस गर्ने तर्फमा जर्सी नम्बर 8 कास्कीका खेलाडी। उत्कृष्ट स्पाइक स्याङ्जाको तर्फबाट नम्बर थप्न सफल स्याङ्जा 19-21। सर्भिसमा जर्सी नम्बर 3 काजी केसी स्याङ्जा। बल आउट नम्बर कास्कीलाई 22-19, 22-19। सर्भिसमा जर्सी नम्बर 7 कास्की।
पुनः नम्बर कास्कीलाई 23-19, 23-19। यहाँनिर पुनः टाइम आउटको सङ्केत, यो दोस्रो पटकको टाइम आउट स्याङ्जा जिल्लाको तर्फबाट। टाइम आउट सिद्धिएको सङ्केतसँगै खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। जर्सी नम्बर 7 कास्कीका खेलाडी सर्भिस गर्ने तर्खरमा। नम्बर स्याङ्जालाई 20-23। यहाँ स्याङ्जाको खेलाडी परिवर्तनको सङ्केत छ। जर्सी नम्बर 5 बाहिरिँदैछ, जर्सी नम्बर 2 इन, जर्सी नम्बर 11 बाहिरिँदै भने जर्सी नम्बर 7 मैदान प्रवेश। सर्भिस गर्दै जर्सी नम्बर 2 स्याङ्जाका खेलाडी, जर्सी नम्बर 3 को उत्कृष्ट क्विक स्पाइकसँगै अङ्क कास्कीलाई 24-20, 24-20। सर्भिस गर्दै सेटर रोशन गुरुङ। यहाँनिर जर्सी नम्बर 4 का खेलाडीको नेट टचसँगै यो सेट 25-20को अन्तमा कास्कीले जित्न सफल हुनुभएको छ। हालसम्म दुवै टिमले एक एक सेट जितेर अब हालसम्मको स्कोर स्याङ्जा जिल्ला 12, कास्की जिल्ला 7। सर्भिस गर्दै जर्सी नम्बर 4 कमल सुनार। बल क्रस हुन सकेन स्याङ्जाको, अङ्क कास्कीलाई 8-12। नम्बर स्याङ्जालाई 13-8। हरि पाण्डेको उत्कृष्ट ब्लकसँगै नम्बर पुनः स्याङ्जालाई 14-8, 14-8। ब्लकआउटसँगै नम्बर थप्न सफल कास्की 9-14। काजी केसीको स्पाइकसँगै यो सेट पनि स्याङ्जाले जित्न सफल हुनुभएको छ। मणिमुकुन्दका भलिबलर, मणिमुकुन्दका भोलिन्टियर भाइ बहिनीहरू सबैजना यहाँ आइदिनु होला। भोलिन्टियर भाइ बहिनीहरू बल जम्मा गरेर सबैजना ग्राउन्डमा आइदिनु होला।
अब हामी सम्मान एउटा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ।
मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित यो सातौँ मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता 2076लाई अत्यन्तै महत्त्व दिई कास्की जिल्लाबाट हाम्रो यस कार्यक्रमलाई अवलोकन गर्न यहाँसम्म आउनुहुने जिल्ला भलिबल सङ्घ कास्कीका अध्यक्ष आदरणीय दाजु भीम पराजुलीज्यूलाई हामी एउटा क्लबको तर्फबाट मायाको चिनो प्रदान गर्न गएका छौँ। यो मायाको चिनो प्रदान गरिदिनु यसै क्लबका अध्यक्ष।